म चाहिँ यो अर्काको रिस गर्ने, कुरा काट्नेहरूलाई चाहिँ के भन्छु भने नि हैन, अर्काको कुरा काट्नु रिस गर्नुभन्दा पहिला आफ्नो शरीर हेरौँ एकचोटि हैन, के रोग लागेको छ दबाई गर्न जाउँ, के पुगिराखेको छैन त्यो गरौँ, छोराछोरीलाई हेरौँ, आफ्नो परिवार हेरौँ, आफ्नो श्रीमान हेरौँ, आफ्नो श्रीमती हेरौँ हैन। अर्काको कुरा काट्न चाहिँ छोडिदिउँ, छोडिदिउँ क्या। तपाईँ राम्रो कुरा काट्नुहुन्न भने नराम्रो पनि नकाट्नु। कसैले कसैको केही खाइदिएको छैन, कसैले कसैको केही बिगारेको छैन। कोही उँभो लाग्दैछ, कोही गरी खाँदैछ, कोही खुसी भइरहेको छ, कोही रमाइराखेको छ भने त्यसमा त खुसी हुन सिक्ने हो, ऊबाट राम्रा कुरा लिने पो हो त। ताकि त्यसको खुट्टै मात्रै तानेर बस्ने, जरै मात्रै खन्ने खोताल्ने, कुन दिन त त्यही खनेकै खाल्टोमा आफै परेला, परिन्छ पनि। रिसले उँभो होइन उँधो लागिन्छ, उँधो। कसले के लायो, के खायो, कहाँ गयो, कुन कुन देश घुम्यो, कति कमायो भनेर त्यो चियो चर्चो गर्नुभन्दा उसले कसरी चाहिँ त्यो ठाउँमा पुग्यो, कसरी चाहिँ कमाउँदैछ, त्यो आइडियाहरू पो लिने हो त। अनि पो उँभो लागिन्छ त। अनि खुट्टैमा त तानेर त अनि मरिन्छ त हौ। ऊ चाहिँ माथि माथि पुग्छ, मलजल पुग्छ, कुरा काट्ने जति चाहिँ सबै मर्छ ऊ जलेर। डढेलो धेरै नलगाऊ। कसले कुन साडी कतिचोटि लाएर उहाँ भिडियो बनाएर पोस्ट गरिसक्यो भनेर पोलेर पोलेर भत्पति भएको छ अरे। अनि उसले साडी चोलो लाएर पोस्ट गरून् कि कुर्ता सुरुवाल लाएर गरून् कि लाई नलाई गरून्, जे गरून् त उनीहरूको खुसीको कुरो हो। रमाउनु त पाइयो नि त, पाइएन? हेर्नु त, ए छोरा मान्छेहरूले भन्नुहुन्छ कि यो आइमेका शत्रु, यो छोरी मान्छेका शत्रु, छोरी मान्छे नै हुन्छ भन्नुहुन्छ। अब महाशत्रु, महाशत्रु चाहिँ हुँदो रहेछ कि शत्रु मात्रै हुन्छ र? शत्रु मात्रै हुन्छ र? रिस पनि कति धेरै गर्नु, साथीभाइ साथीभाइमा हेर्नु त कति धेरै रिस, आफ्नामा आफ्नामा रिस त छँदैछ, छरछिमेकीमा रिस हेर्नु। प्रगतिमा रमाउन आउँदैन, अरू खुसी भएको ठाउँमा मुसुक्क हाँस्दिन आउँदैन, आउँदैन भने त्यो कुरा चाहिँ किन काट्नु त? चुप्प लाएर थन्के भइहाल्यो त नि। आफ्नै शरीरको दबाई पानी गरौँ, शरीरमा बोसोले ढाकेर मर्न आँटेका छौँ, एक्सर्साइज गरौँ, योगा गरौँ, अनुलोम विलोम गरौँ, बरु आयु बढ्छ हेर्नु, धेरै बाँच्न पाइन्छ, अनि पो देख्न पाइन्छ त। यसरी कुरा नकाटौँ न। अनि कसले भिडियो पोस्ट गर्ने पहिला पहिला सुरुमा तै छाड र मै छाड्छ, कसले कति व्यापार गरौँ, ए फलानाको त डुप्लिकेट हो, मेरा त सबै ओरिजिनल भनौँ। सबैलाई आफ्नो सन्तान त राम्रो लाग्छ नि, तर अर्कोलाई होच्याएर चाहिँ नभनौँ है। व्यापार गर्छ, बिजनेस गर्छ, उँभो लाग्छ त उसको भागको कुरो हो, उसको कर्मको कुरो हो, उसको मेहनतको कुरो हो, उसको परिश्रमको कुरा हो। तपाईँले कुरा काटेर थोरै न उसको व्यापार कम हुने हो र। सफा मनले, शिद्दतले, एकदमै ध्यानपूर्वक लगनशील भएर काम गर्नुहोस् त, कर्म गर्नुहोस् त, सफलता त त्यसै आइहाल्छ नि। अर्काको कुरा काटेर हुन्छ र? कुरोटे महाशयहरू, त्यतिसम्म नि कुरा नकाटौँ है। सबैजना आफ्नो ठाउँमा खुसी हुनुहुन्छ, रमाइराख्नु भएको छ, खुसी हुन सिकौँ होइन, अरूको यसरी दुःखमा नरमाउँ, धेरै कुरा नकाटौँ, नपखालौँ, राम्रो कुराहरू मात्रै सिकौँ। यो टिकटक भनेको जे जसलाई जस्तो आउँछ त्यही हो देखाउने, ताकि यो भएन कि त्यो भएन कि भनेर ती नराम्रा टिका टिप्पणी गर्नको ठाउँ पनि होइन है। किन भनिदिनु बेकारमा रमाएर उसले पोस्ट गरिरहेको छ आफ्नो खुसीले, उसलाई दुखेको छैन, उसलाई घोचेको छैन, पोलेको छैन, अनि हामीलाई अरूलाई पोलेर के फाइदा छ? केही त केही फाइदा देख्दिनँ है। त्यही भएर रिस राग चाहिँ नराखौँ, सकारात्मक सोच राखेर अघि बढौँ होइन। त्यसमै छ है राम्रो चाहिँ, त्यसमै देख्छु म चाहिँ। अरू त्यस्तै हो, हुन त अब सबै एकै खालको हुँदैन होइन। सुध्रियौँ, अलिकति सुध्रियौँ, त्यही हो, सबैलाई भनेको होइन, यस्तै कुरौटे 12 बहिनीहरूलाई भनेको है। हस्।